नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म 119 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। ढिला नगरिकन सुरु गरौँ। र यहाँहरूलाई अपडेट चाहिँ हाम्रो सन्तोषजीले गराउनु भएको अपडेट चाहिँ मैले युट्युबमा उहाँले भनेको जस्ताको तस्तै राखिदिएको छु, सबैले हेर्नुहोला। योभन्दा अगाडिको भिडियोमा अपलोड भएको छ। उहाँले जस्तो जस्तो बताउनु भएको छ याद भएको जति त्यो चाहिँ सुनेर बुझ्नुहोला है। अब हेर्नु त, 자, 일단 시작합시다. 1에서 2번, 1देखि 2मा। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब यहाँनिर हेर्नु त यो के होला? यो पानी जहाज हेर्नु त, पानी जहाज के हो, के अरे समुद्रको छेउमा ल्याएर त्यसलाई चाहिँ अड्काउने है। यो चाहिँ सिख्री केमा बानिन्छ? सिख्री गएर पानी जहाजमा यस्तो पानी जहाज, यो पानी जहाज हो भने अब यहाँनिर यो सिख्री लिएर गएर यसमा बान्ने र यो उसमा के अरे किनारमा फेरि यस्तो के अरे ऊहरू फिक्स गरिएको हुन्छ, यो चाहिँ त्यसमा अड्काउने, किनकि पानीको त्यो छालले यताउति गरेर डुङ्गा नसरोस् भनेर यो अड्काउने औजार हो है। अब हेर्नु, थोङबाल भनेको ढडिया होइन, फुफ्यो भनेको जाली हान्दा त्यो लोकेसन है, तैरिने डल्लो हो, त्यो चाहिँ कहाँनिर जाल छ, जाल हानेको है, त्यो चाहिँ त्यसको लोकेसन जनाउने के हो, प्लास्टिकको एउटा डल्लो हो जसलाई फुजा अथवा फुफ्यो भनिन्छ। थात भनेको हेर्नु त यो पानी जहाज अड्काउने औजार हो। फानुल भनेको सियो है। त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 2번मा हेर्नु है, 2 नम्बरमा हेर्नु त यो यस्तो, यो प्रायः जसो 2 नम्बरको चित्रमा यहाँनिर हेर्नु त यो के भनेको छ, एकचा भनेको छ। एकचा भनेको यो फोटो फ्रेम हो, फ्रेम। एकचारुल सागो इसुम्निदा भनेको छ है। एकचा भनेको फोटोको फ्रेम किनिरहेको छ अथवा किनिरहेकी छिन् भनेको होइन। एकचारुल खल्गो इसुम्निदा है। अब हेर्नु फोटो फ्रेम झुन्डाइरहेकी छिन् है यिनले, हेर्नु त यहाँनिर। अब यो खल्दा भनेको कस्तो झुन्ड्याउने? खल्दा भनेको अस्थायी रूपमा हामीले झुन्ड्याइन्छ, केही समय झुन्ड्याउने निकाल्ने गर्न मिल्ने। तर थायी रूपमा हामीले झुन्ड्याउने हो भने जस्तै ढोका कब्जाले झुन्ड्याइएको हुन्छ, ढोका झुन्ड्याउनु चाहिँ थाल्दा हुन्छ। अनि सोन्जाबी ह्यान्डलहरू हुन्छ नि, त्यो ब्यागका त्यो समाउने उहरू हुन्छ नि, जस्तै प्लास्टिकको झोलाको समाउने भाग हुन्छ, त्यसलाई त्यो टाँसेको अथवा त्यसरी फिक्स गरेको टाइपको कार्टुनमा हुन्छ सानसानो, त्यस्तोमा फिक्स गरेर झुन्डाउनुलाई थाल्दा भन्छ है भने। अनि अस्थायी रूपमा केही समय झुन्डाउनुलाई खल्दा भन्छ। 2017मा पनि भित्तामा टोपी झुन्ड्याएको बारेमा चित्र आएको थियो है, एकदम ध्यान दिनुहोला। 자, 일단 3번 좀 보세요. यसको एन्सर 2 भयो। अब एकचारुल नक्खो इसुम्निदा भने है, यहाँ अब 3 नम्बर हेर्नुहोस्। एकचा हेर्नु त, फोटो फ्रेम राखिरहेको छ होइन। एकचारुल फत्को इसुम्निदा भने निकालिरहेको छ भनेर भनेको हो, यो चाहिँ होइन। 정답은 2번। 3번 अब हेर्नु है, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. है, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। थोइजी जाङ हुन्छ हुँदैन है, यहाँ त अब त्यो हुँदैन। अर्को कुरा पनि के भनेको छ भने यहाँनिर चित्र हेर्नु त, सो पनि भएन, गाई हो। थाक भनेको के हेर्नु त, थाकचाङ, थाकचाङ भनेको पोल्ट्री फार्म है। 정답은 3번입니다। अब यसै गरी जान्छौँ हामी 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत कुरा के हो भनेको छ। 한적하다 भनेको है एकान्त यानि कि शान्त हुनु हो। 한가하다 भनेको फुर्सदिलो हुनु, 불편하다 असहज हुनु, 복잡하다 भनेको जटिल हुनु पनि हुन्छ, भिडभाड पनि हुनु पनि हुन्छ, 조용하다 भनेको शान्त हुनु है। अब हेर्नु त यसको विपरीत कुरा चाहिँ के हुने भयो, 복잡하다 भिडभाड हुनु। 정답은 3번입니다। यदि हजुरहरूले नजानेको मिनिङहरू छ भने उ गर्नुहोला, के अरे टिप्नुहोला। अब हेर्नु, ओभनमा हेर्नु त, 다음 단어의 비슷말은 무엇입니까? दिएको शब्दको उस्तै कुरा चाहिँ के हो भनेको छ। 붓다 भनेको, यो 붓다 भनेको एउटा सुन्निनु हो है। अर्को हेर्नु त, यो एउटा के हुन्छ, सुन्निनु। अर्को फेरि के हुन्छ, खन्याउनु है, खन्याउनु पनि हुन्छ है। अब 피로하다 भनेको है, अब 피로하다 भनेको थकित हुनु है। यो 피로하다 भनेको, 피로 भनेको थकान हो, थकित हुनु भनेको हो। 따르다 भनेको खन्याउनु है। 대등하다 भनेको समान हुनु हो, समान हुनु। अब हेर्नु त, 신선하다 भनेको ताजा हुनु, ताजा हुनु, फ्रेस हुनु है, ताजा हुनु, फ्रेस, ताजा हुनु भने हो। अब 붓다को 비슷한 चाहिँ के हुने भयो भने 따르다 हुन्छ है। अब त्यसैले हेर्नु त, 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 6번मा। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको छ। अब हेर्नु, मेन्यु, मेनु भइहाल्यो। अनि 된장찌개 है खानाको नाम, 배달 डेलिभरी, 반찬 परिकार है। 주문 भनेको अर्डर, 초대 भनेको निमन्त्रणा, 집들이 घर पैँचो, 돌잔치 भनेको पहिलो जन्मदिनको पार्टी। यो सबैसँग रिलेटेड के छ भने 주문 छ है। 주문सँग 주문하다 अर्डर गर्दाखेरि यसरी भनिन्छ। त्यसैले 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरी 7에서 10번까지 है। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 이번 주 dot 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 서울 운동장에 갑시다 है। यो हप्ताको डट डट डट, अब हेर्नु यो हप्ता सोल खेल मैदानमा जाउँ। 아주 넓고 편해요। अति फराकिलो र सहज छ। 네, 그럽시다। हजुर त्यसै गरौँ। 거기가 넓고 커서 아주 좋아요 है। त्यहाँ फराकिलो र ठुलो भएर अति मनपर्छ। 야구하려고 है बेसबल खेल्ने विचारले, विचारले जाउँ हुँदैन। 야구하러 भने फुटबल खेल्न जाउँ, यो चाहिँ हुन्छ है, यो चाहिँ हुन्छ। 야구할 때 है बेसबल खेल्ने बेला, 야구하는데 है बेसबल खेलेकोले भनेको हो, बेसबल खेल्न जाउँ भन्ने हुन्छ। त्यसैले 정답은 2번입니다। रेगो उरेगो के अरे सँग पछाडि बसिदा उप्सिदा चाहिँ लाग्दैन है। अब हेर्नु त विचारले गरौँ जाउँ भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ लाग्दैन। अब हेर्नु 8번मा जाउँ। 우리 회사에서 지난 겨울에 스키를 타러 है। अब हेर्नु त हाम्रो कम्पनीबाट गत शिशिर ऋतुमा है जाडो ऋतुमा स्की चढ्न, स्की खेल्न भनेको 강원도에 가는데 है 강원도에 गएकोले 너무 गएको है 너무 재미있었습니다। ज्यादै रमाइलो भएको थियो। 올해도 빨리 기온이 अब हेर्नु त यो वर्ष पनि छिट्टै तापक्रम के भयो डडडो 떨어져서 눈이 많이 내리면 है घटेर हिउँ धेरै पर्यो भने 좋겠습니다। राम्रो हुनेछ भन्यो। 습도로 आर्द्रतामा है आर्द्रता, 온도로 तापक्रमको रूपमा भनेको 영상으로 भनेको जिरोभन्दा माथितर्फ, 영하로 भनेको जिरोभन्दा कम माइनसतर्फ झरेर पानी के अरे हिउँ धेरै पऱ्यो भने राम्रो हुनेछ भन्न पर्यो है। यङ हा, यङ भनेको जिरो, हा भनेको जिरोभन्दा कम, यङ भनेको जिरो, सा साङ हो है, यङ सा सा भनेको रहेछ, यङसाङ उरो भन्न पर्ने हो यहाँ चाहिँ यङसाङ भनेको के हो जिरोभन्दा माथि है। त्यसैले 정답은 4번입니다। यहाँ यङसा मात्रै भएर रहेछ, यङसाङ हो। यङ भनेको जिरो, साङ भनेको जहिले के हुन्छ माथि, यो एकदम ध्यान दिनु होला। जहिले पनि के हुन्छ साङ भनेको जहिले पनि के हुन्छ माथि, जस्तो रिमोटको यस्तो यो माथिल्लो एरो यस्तो गरा हुन्छ कोरियामा, हा भनेको जहिले के हुन्छ यस्तो तल हुन्छ है, ध्यान दिनु होला। अब हामी जान्छौँ फेरि 9번मा। 우리 회사 사장님께서 है अब हेर्नु त 이번 여름 휴가 일찍 가지 말라고 했어요। हाम्रो कम्पनीको मालिकले यो है गर्मी बिदा चाँडै नजान भन्नुभएको छ। 그때는 अब नजानु नजाऊ भनेर भन्नुभएको छ। 그때는 त्यो बेला चाहिँ डडडइरास डडड भएर 숙소를 구하기가 힘들다고 하셨어요 है बास बस्ने ठाउँ खोज्न गाह्रो हुन्छ भनेर भन्नुभयो भनेको है। अब के भएर हुन्छ 비수기 भनेको अफ सिजन, बेसिजन के बेसिजन भनेपछि बुझ्नुहुन्छ हजुरहरूले। यो भनेपछि सिजन, सिजन। 청소기 भ्याकुम क्लिनर, 청수기 भनेको पानीको फिल्टर है। अब हेर्नु त यहाँ के भन्नु पर्यो 성수기 सिजन भएर बल्ल बास बस्ने ठाउँ खोज्न गाह्रो हुन्छ नि त, अफ सिजनमा त जति पनि पाइने भयो है। अब हेर्नु त्यसैले 정답은 यो 성수기 비수기 धेरै आइराख्ने मिनिङ हो, यससँग रिलेटेड कुराहरू धेरै फरक फरक कन्डिसनले आउँछ, ध्यान दिनु होला। यसै गरी अब हामी जान्छौँ 10번मा। हेर्नु त 10 नम्बरमा 저는 항상 집에서 영화를 보는 편입니다। म चाहिँ सधैँ घरमा फिल्म हेर्ने खालको छु है। 친구들이 만나면 भन्यो सरी है साथीहरू भेट्यो भने डट डट 영화관에서도 보러 갑니다 है फिल्म हलमा पनि हेर्न जान्छौँ भनेको छ है। अब के भन्नु पर्यो यहाँ त सिधै हेर्नु 처음 पहिलोपटक 자주 प्राय। अब हेर्नु साथीहरू भेट्यो भने 가끔 कहिलेकाहीँ 매일 हरेक दिन भनेको भेट्यो भने कहिलेकाहीँ के अरे उसमा पनि फिल्म हलमा पनि हेर्न जान्छु भन्नुपर्ने हुन्छ है। बेस्ट एन्सर चाहिँ 3번입니다। यसै गरी 11번मा हेर्नु त 다음 표지를 맞게 설명한 것을 고르십시오। दिएको चिन्हलाई मिल्ने गरी वर्णन गरिएको कुरा छान्नुहोस् भन्यो। 분리수거를 해야 합니다 भनेको है। 분리수거 भनेको है, 분리수거 भनेको अलग अलग गरी जम्मा गर्नुपर्छ भनेको हो। यो अलग अलग गरी जम्मा गर्नुपर्छ भनेको हो र होइन।
छुट्याएको देखाउनु पर्यो त्यसमा। 이 문을 사용할 수 없습니다. यो ढोका प्रयोग गर्न सकिँदैन, होइन। 쓰레기를 버리지 마십시오. त्यस्तोलाई यस्तो गराएर काटेको हुनु पर्थ्यो यसरी है। फोहोर नफ्याँक्नुहोस्। 쓰레기는 반드시 쓰레기통에 버리십시오. फोहोर चाहिँ अनिवार्य डस्टबिनमा फ्याँक्नुहोस् भनेको। 정답은 4번입니다. यो नै एन्सर हुन्छ। अब हामी जान्छौँ 12번मा। यहाँ हेरौँ है त, पहिले के भनेको रहेछ। 다음 읽고 다음을 अझै भनेको भए राम्रो हुन्थ्यो, यहाँ छुटेछ। 만든 것을 고르십시오 है। अब दिएकोलाई पढेर मिल्ने कुरालाई छान्नुहोस् भन्यो। मेङदोङ 역 मेङदोङ स्टेसन, 4호선, फेरि हेर्नु है, सादाङ 역 भनेको यहाँ चाहिँ 4호선 त जाने नै भयो, फेरि 2호선मा खाराथादा गर्न पनि पाइने रहेछ। अनि त्यहाँबाट फेरि यसबाट फेरि अब 4호선 यता अन्त कतै गयो भने फेरि यता फेरि जाने हुन्छ, 2호선 फेरि खाङनाम 역 भन्यो। 출발 10 बजे रहेछ। 환승 भनेको परिवर्तन गर्यो 10:20मा, 도착 भनेको फेरि 10:40मा रहेछ है। अब हेरौँ कहाँनिर रहेछ। एकदम राम्रो क्वेसन है यो, हेर्नु त धेरै इम्पोर्टेन्ट छ, यस्तो टाइपको तपाईँहरूलाई दिन सक्छ। अब यहाँनिर के भनेको छ पहिले हेरौँ है। खाङनाम 역에서 갈아탑니다. खाङनाम स्टेसनमा 갈아탑니다 भने परिवर्तन गरी चढ्छ, चढेको छ र परिवर्तन गरी त यो सादाङ 역मा चढेको छ। यसले तपाईँहरूले धेरै बुझ्न सक्नुहुन्छ। मेङदोङ 역은 2호선입니다 भनेको छ। मेङदोङ स्टेसन चाहिँ मेङदोङ कहाँ छ? मेङदोङ चाहिँ 2 नम्बर लाइन हो र होइन, 4 नम्बर लाइन हो, यो पनि गलत छ। मेङदोङ에서 강남까지 갈 겁니다. मेङदोङबाट खाङनामसम्म जाने, एकदम यो चाहिँ ठिक भयो। 10시 30분에 강남역에 도착합니다. 30मा होइन 40분मा हो, यो पनि गलत छ। 정답은 3번입니다. यसै गरी अब हामी जान्छौँ ढिला नगरी 13번मा। हेर्नु त 13 नम्बरमा के भन्छ है। 만든 것은 무엇입니까? मिल्ने कुरा के हो भन्यो है। 선박 도장 है। अब हेर्नु त 선박 लेथ मेसिन अब र अनि यो हेर्नु त 도장 भनेको के होला? सरी 선박 도장 भनेको सही छ, 선박 छ। 선박 भनेको है पानी जहाज के गर्ने, कलर गर्ने भने हो है। अब हेर्नु त के रहेछ। एयर स्प्रे गन भनेको air spray gun, air spray gun भनेको कहाँनिर छ? एयर स्प्रे गन भनेको डीमा है, डीमा। अनि एयरलिसु स्प्रे गन, एयरलेस स्प्रे गन फेरि केमा छ? बीमा है। अब हेर्नु त्यसपछि फेरि थोरे होसु भन्यो, थोरे होसु भनेको है पेन्टिङ पाइप के भयो? सीमा। अनि एयरलिसु सुप्रे पम्पु, एयरलेस स्प्रे पम्प भनेको फेरि कतिमा छ? एमा है। डिबी, अब हेर्नु त सिए, डिबिसिए, डिबिसिए, डिबी यहाँ पनि छैन, डिबिएसी रहेछ, डिबिसिए। त्यसैले 정답은 4번입니다. यसै गरी अब हामी जान्छौँ 14번मा। हेर्नु त 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 냉장 창고에 온도를 덮어요 है। अब हेर्नु फ्रिजको है, चिसो गोदामको भनेको है, तापक्रमलाई कभर गर्छु, हुन्छ र हुँदैन। थुरिरुल सायङएस ड्रिल प्रयोग गरेर 구멍을 파가요 प्वाल ठोक्छु, हुँदैन। 포장한 상자에 라벨을 붙여요, 붙여요 हेर्नु त प्याकिङ गरेको बाक्सामा लेबल यानि कि स्टिकर टाँस्छु, यो चाहिँ ठिक छ है। 날씨가 좋으면 콘크리트를 조립해요. मौसम राम्रो भयो भने कङ्क्रिट जडान गर्छु, हुँदैन, कङ्क्रिट त खनाउने हो है। अब हेर्नु त त्यसैले 정답은 3번입니다. यसै गरी हामी जान्छौँ 15에서 16까지 15देखि 16सम्म। हेर्नु है त, ध्यान दिनुहोस्। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 컴퓨터를 배우고 싶어서 कम्प्युटर सिक्न चाहेर 근처 है नजिकको 센터의 केन्द्रमा 전화를 했습니다. Phone गरेँ। 먼저 수업을 하는지 है। अब हेर्नु 먼저 अब कक्षा हुन्छ कि हुँदैन, 언제 하는지 कहिले हुन्छ, 어떻게 신청하는지 कसरी निवेदन गर्ने, 등을 इत्यादि। 자세히 물어보아스 भएछ, यो फास है, 물어봤습니다 भनेको है सोधी हेरेँ अथवा सोधी हेरेको छु भनेको। 시설 안내 भनेको सुविधाको जानकारी हो र होइन। 수업 문의 भनेको कक्षा सोधपुछ। अब हेर्नु त यो कम्प्युटर सिक्न चाहेको भएर यो सुविधा भनेको फ्यासिलिटी जस्तै के अरे फ्रिज अनि त्यहाँबाट यिनी वासिङ मेसिनहरू तिनी सुविधाको कुरा भयो। यो चाहिँ 수업 문의 भनेको कक्षा सोधपुछ हो है। अब हेर्नु 신청 방법 निवेदन गर्ने तरिका त्यो मात्रै त होइन, 교육 안내 भनेको तालिमको जानकारी है। अब हेर्नु त 정답은 2번입니다.
अब यसै गरी हामी जान्छौँ 16번 मा। हेर्नु त, 16 नम्बरमा 한국어는 여러 가지로 배울 수 있습니다. कोरियन भाषा चाहिँ धेरै प्रकारले सिक्न सकिन्छ। 직접 학원에 다니면서 배우는 것이 좋지만 आफै इन्स्टिट्युटमा धाउँदै सिक्ने कुरा राम्रो भए तापनि 인터넷 강의 इन्टरनेटबाट क्लास, 한국 드라마와 영화 시청 है कोरियन ड्रामा अथवा फिल्म हेर्ने, 말하기 कुरा गर्ने, 연습 등으로도 अभ्यास इत्यादिबाट पनि 한국어를 배웁니다. कोरियन भाषा सिकिन्छ। अब हेर्नु, अब 한국어를 배우는 방법 कोरियन भाषा सिक्ने तरिका, यही नै एन्सर भइहाल्यो है। 한국어의 중요성 कोरियन भाषाको महत्त्वपूर्ण महत्त्व भने होइन। 한국어를 배우는 이유 कोरियन भाषा सिक्ने कारण यो होइन। 한국 드라마와 영화 भनेको कोरियन ड्रामा र फिल्म भनेको छ, यो पनि होइन। त्यसैले 정답은 1번입니다। यसै गरी जान्छौँ हामी 17에서 18까지 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त 17번मा 한국에서 해마다 कोरियामा वर्षै पछि 어른이 돌아가신 날에 ठुला बडा है बुढा है स्वर्गवास भएको दिनमा 제사를 지냅니다. श्राद्ध गर्दछन्। 가족들이 모여 परिवार जम्मा भई 돌아가신 분을 생각하면서 स्वर्गवास भएको व्यक्तिलाई सम्झिँदै 제사 음식을 만듭니다. श्राद्धको खाना बनाउँछन्। 제사상에는 है यहाँ हेर्नु त, यो नुनमा ग्याप भएछ, हेर्नु त, श्राद्ध गर्ने टेबलमा चाहिँ 보통 प्राय 전 나물 과일 생선 전 भनेको रोटी, नामुल साग, 과일 फलफुल, 생선 माछा, 등을 इत्यादि। 올립니다 भनेको चढाइन्छ, उठाएर राख्नु भने चढाउनु है हाम्रो भाषामा। 과거에는 많은 음식을 좋다 है। अब 올렸지만 है, अब हेर्नु त पहिले विगतमा चाहिँ धेरै खाना राम्ररी के अरे चढाए तापनि 최근에는 आजभोलि चाहिँ 예전보다 줄었습니다. पहिल्यैभन्दा घटेको छ। 명절에도 제사를 지내는데 है चाडपर्वमा पनि श्राद्ध गर्ने भएकोले 이것은 यसो गर्छन् है, 이것은 차례라고 합니다. है यो कुरालाई चाहिँ छारे भनेर भनिन्छ है। अब हाम्रो 16 श्राद्ध भन्नु के अरे छारे हो, अनि ठ्याक्कै त्यही तिथिमा वर्ष दिन पुगेपछि गर्ने भने छेसा हो। यो जहिले सदाबार आउने क्वेसन हो। 명절에는 제사를 지내지 않습니다. अब हेर्नु है, चाडपर्वमा चाहिँ श्राद्ध गर्दैनन् भन्छ है। अब हेर्नु त, चाडपर्वमा छेसा के अरे नगर्ने हो र चाडपर्वमा गर्छन्, तर भन्ने चाहिँ त्यसलाई छारे हो। 제사는 돌아가신 날에만 지냅니다. श्राद्ध चाहिँ स्वर्गवास भएको दिनमा मात्रै गर्छन् होइन। 제사 음식은 가족이 함께 만듭니다. है श्राद्धको खाना चाहिँ परिवारले सँगै बनाउँछन्, ठिक छ। अब हेर्नु, 제사 음식은 과거보다 많아졌습니다. है श्राद्धको खाना चाहिँ विगतभन्दा धेरै हुँदै गएको छ भन्छन्, होइन है, भनेको छ होइन है। 정답은 3번입니다। अब हामी यसै गरी जान्छौँ 18번मा। हेर्नु त, अब हेर्नु है, 다른 사람과 अरू मानिससँग 갈등이 있을 때 समस्या हुने बेला 상대의 생각을 틀린 것이 아니라 है दोस्रो पक्षको विचार फरक भएको, गल्ती भएको कुरा है, फल 틀리다 भने फरक भएको कुरा नभएर 자신의 생각과 다르다는 것부터 आफ्नो विचारसँग फरक हुने कुराबाट के 인정해야 합니다 भनेको के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। 그리고 다른 사람의 이야기를 अनि अरू मानिसको कुरा 잘 들어보면 राम्ररी सुनि हेऱ्यो भने 갈등의 원인을 찾을 수 있습니다. है समस्याको अथवा बेमेलको के हो कारण खोज्न सकिन्छ। 그리고 자신의 입장이나 अनि आफ्नो 입장 भनेको यहाँ प्रवेश पनि हुन्छ, अर्को फेरि के हुन्छ विचार अथवा 생각을 सोचाइ 분명하게 प्रष्ट गरी 말해야 भने कुरा गर्यो भने मात्रै 또 फेरि 다른 오해가 생기지 않습니다. अर्को फरक भरम चाहिँ उत्पन्न हुँदैन भन्यो है। 다른 사람의 이야기를 잘 들어야 합니다. अरू मानिसको कुरा राम्ररी सुन्नुपर्छ, यो चाहिँ भनेको छ। 상대방의 잘못이 무엇인지 찾아야 합니다. दोस्रो पक्षको गल्ती के हो खोज्नुपर्छ, त्यो होइन। 자신의 생각을 말하는 것은 좋지 않습니다. आफ्नो विचार कुरा गर्ने कुरा राम्रो होइन भन्छ, राम्रो हो। 자신의 생각과 다른 사람을 है 사람을 인정하면 안 됩니다. आफ्नो विचार र अरू मानिसलाई अब हेर्नु त स्वीकार गर्यो भने हुँदैन भन्छ है। आफ्नो विचार र अरू मानिसलाई स्वीकार गर्यो भने हुँदैन भनेको छ, यो पनि भएन। त्यसैले हेर्नु त 정답은 1번입니다।
अब हेर्नु, यसै गरी जान्छौँ हामी 마지막으로 है, अन्तिमतर्फ हेर्नु, 19에서 20까지 है, 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 바닷물을 끌어와, अब हेर्नु, समुद्रको पानीलाई तानेर अथवा हेर्नु त तानेर र अनि 막아놓고 भनेको तानेर अनि के गरेर, 막아놓고 भनेको रोकिराखेर, 햇볕에 भनेको सूर्यको किरणमा, 바닷물을 समुद्रको पानीलाई 증발시켜 भनेको बाष्पीकरण गरेर 소금을 만드는 것입니다 है। के बनाउने कुरा हो? नुन बनाउने कुरा भनेपछि सिधै के हो? 염전को बारेमा हो है। अब हेर्नु, 양식장 भनेको माछा फर्म, 염전 नुनको पोखरी, 갯벌 भनेको समुद्री किनार है। अब हेर्नु त, 갯벌 भनेको छ समुद्र किनारको जुन हुन्छ नि, यो ज्वाराबाट आउने बेलामा देखिने त्यो ऊ हुन्छ नि टाइपको, त्यो समुद्रको छेउ किनार हिलो हिलो भएको जस्तो हुन्छ नि, समुद्र अलिअलि छाल आउँदाखेरि भेट्ने ठाउँ हो क्या, त्यसलाई 갯벌 भन्छ। 밭 भनेको बारी भइहाल्यो है। त्यसैले हेर्नु त, यो त सिधै के अरे 정답은 2번입니다। अब 마지막으로 अन्तिममा हेर्नु, 금속, 플라스틱 또는 है धातु अनि प्लास्टिक इत्यादि 나무와 같은 काठ जस्तै 재료를 सामग्रीलाई 절단하여 काटेर 원하는 모양으로 चाहेको आकारमा 만드는데 बनाउनको लागि 사용되는 기계입니다. प्रयोग हुने औजार हो। 작업물은 테이블에 고정되며 है, काम गर्ने सामग्री टेबलमा फिक्स भएर 스핀들 회전 커터가 भनेको स्पिन्डल घुम्ने कटरले है, स्पिन्डल चाहिँ के गर्ने, घुम्ने कटरले 재료를 절삭합니다 भनेको सामग्रीलाई काटेर प्रशोधन गर्छ। यस है, काटेर गोलो अब चेप्टो लाम्चो होइन कस्तो बनाउने त्यो गर्छ भनेको छ। हेर्नु त, 밀링 기계, 밀링 기계 milling machine, 프레스 기계 भनेको प्रेस मेसिन भएन, 용접 기계 welding machine पनि भएन, 펜딩기 भनेको है, 펜딩기 भनेको के गर्ने, प्याकिङ गर्ने मेसिन है। त्यसैले हेर्नु त, 정답은 यो के भयो? 밀링 기계 है, 밀링 기계ले गर्ने काम। 정답은 1번। यहाँहरूलाई आजको सेट चाहिँ कस्तो लाग्यो? र मैले यो अपडेट भएको क्वेसन, यो भिडियो लगत्तै यो 5 मिनटको भिडियो हाम्रो सन्तोषजीले अपडेट गराउनु भएको छ, के के आएको युट्युबमा राखिदिएको छु, ध्यान दिएर हेर्नुहोला। 자, 일단 내일 봅시다। अनि मेरो युट्युब च्यानल चाहिँ के अरे सब्सक्राइब गर्न नभुल्नुहोला र के अरे सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै 자, 일단 내일 봅시다। 감사합니다।